उदयपुर जिल्लाको प्रमुख पर्यटकीय क्षेत्रमध्ये रौता पोखरी र कटारी सिमसार एक प्रमुख गन्तव्यमा पर्दछन्। दुवै पर्यटकीय क्षेत्रमा आआफ्ना विशेषता छन्। सुरुमा चर्चा गरौँ रौता पोखरीको। पोखरीको बग्ने र आउने मुहान कतै देखिँदैन। पानीको मुहान नदेखिनु नै पोखरीको मुख्य विशेषता हो। जस्तो सुकै खडेरीमा पनि पोखरीको पानी सुक्दैन। वर्षायामको मुसलधारे पानी परे पनि पोखरी भरिएर पानी भने बाहिर जाँदैन। अझ अर्को अनौठो कुरा, पोखरीमा झरेको पात चराले प्रत्येक दिन टिप्ने गरेका छन्। पोखरी समुद्र सतहदेखि 5900 फिट उचाइमा अवस्थित छ। खोल्सा खोल्सी, डाँडा काँडा, उकाली ओह्राली, वनजङ्गलको बाटो पार गर्दै रौता पोखरी पुग्न सकिन्छ।
समुद्र सतहदेखि 2200 मिटर उचाइमा रहेको उदयपुर जिल्लाको रौतामाई गाउँपालिकामा रहेको रौतामाई पोखरी धार्मिक पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण धार्मिक पर्यटन स्थल हो। यहाँ हामी वर्षमा धेरैचोटि आउँछौँ। यहाँ आइसके पछाडि मानिसहरूले आफूले इच्छा गरेको मनोआकाङ्क्षा पुरा हुने एउटा धार्मिक विश्वास पनि रहेको छ र अर्को भौगोलिक हिसाबले असाध्यै सुन्दर यो पवित्र धार्मिक स्थल पनि हो। यहाँ वर्षेनी हामी स्वदेशी मात्रै होइन, हाम्रो मित्र राष्ट्र भारतबाट पनि हजारौँ धार्मिक पर्यटकहरू यहाँ भ्रमण गर्न आउनुहुन्छ र परपूर्वकालदेखि नै यहाँ आएर रौतामाईको दर्शन गरिसकेपछि मनमा लागेका इच्छाहरू, चाहनाहरू पुरा हुने एउटा विश्वास छ। त्यसले गर्दाखेरि यो रौतामाई चाहिँ उदयपुर जिल्लाको मात्रै नभएर एउटा देशकै एउटा पर्यटकीय एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा हामीले यिनलाई लिने गर्दछौँ। स्वाभाविक रूपले 2200 मिटर उचाइमा रहेको महाभारत श्रृङ्खलामा अवस्थित रहेको रौता पोखरी हामी देख्न सक्छौँ। तपाईँको एउटा विशाल पोखरी हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी रौतामाई, रौता रानी भनेर रौता मन्दिर पनि यहाँ अवस्थित छन्। त्यसले गर्दाखेरि धार्मिक पर्यटकीय हिसाबले यो एउटा महत्त्वपूर्ण गन्तव्य हो।
प्राकृतिक र मनोरम दृश्यमा रमाउन चाहनेका लागि छिटो र सजिलो गन्तव्यको रूपमा रौता पोखरी घुम्न जान सकिन्छ। पोखरीलाई जुनसुकै समयमा हेरे पनि रमणीय र सुन्दर देखिन्छ। रौताको पूर्वतिर हरियाली जङ्गल, पश्चिम, उत्तर, दक्षिणतिर घाँसे मैदान चौर छ। बिहानीको घामको किरणसँगै पोखरीको नजिकै चौरबाट भालेबासको चित्रधाम र धौलागिरी हिमालको मनोरम दृश्यावलोकन गर्न सकिन्छ।
पहिलो कुरो त अब खोटाङ जिल्लामा दुईटा पोखरी, बाह्र पोखरी र छिता पोखरी भन्ने छन् अरे। त्यस पछाडि रौतामाईको रौता पोखरी गरिकन तीन दिदी बहिनी अरे होइन सर। अनि यसमा चाहिँ उसमा बाह्र पोखरीमा चाहिँ त्यहाँ माछा नहुने, अनि हाम्रो रौता पोखरी ए बाह्र पोखरीमा चाहिँ भ्यागुता नहुने, रौता पोखरीमा चाहिँ माछा नहुने। यसको महत्त्व चाहिँ अब छुट्टै, यसका छुट्टै अब धार्मिक हिसाबले पनि अब छुट्टै प्रसिद्ध धार्मिक स्थल हो। यहाँ चाहिँ मान्छेले आफ्नो मनोकाङ्क्षा पुरा गर्नका लागि सेवा गर्न आउँछन्। सेवा गर्न आउने बेलामा चाहिँ के भन्छ, पाठा परेवाहरूको चाहिँ बलि अब त्यहाँ चाहिँ चढाउने गर्छन्। पाठा परेवाहरू चढाउने गर्छन् सर। यहाँ चाहिँ अब यहाँ त्यहाँ रौता पोखरीलाई चाहिँ भाकल गरेर जसले चाहिँ अब मेरो काम सफल होस् भनेर चाहिँ कामना गर्छन्, उहाँहरूको चाहिँ अझसम्म सफल भएको भन्ने कुरा चाहिँ किंवदन्तीमा छ सर। त्यसले गर्दाखेरि अब यहाँ एउटा तिनवटा जस रौतामाई गाउँपालिका र त्रिपुरा नगरपालिकाको उद्गम स्थलको रूपमा रहेको रौता पोखरी हो। यो चाहिँ पर्यटकीय हिसाबले, वातावरण पर्यावरण हिसाबले छुट्टै खालको चाहिँ महत्त्व बोकेको छ। एउटा अद्भुत शक्तिको रूपमा पनि मान्न सकिन्छ, किनभने अब एउटा पहाडको चुट्टीमा अनि अब सदाबहार पानी रहिरहने, अनि त्यो पानी तलाउमा चाहिँ त्यो पोखरीमा वरिपरि रुख बिरुवाहरू हुन्छन्। चैत वैशाखको बेलामा पात झरेर पोखरीमा रहे पनि चराले सफा गर्छन्, चुच्चोले टिपेर सफा गर्छन् भन्छन्। त्यहाँ किरा अब तलाउमा त लामो समयसम्म पानी जमेपछि नर्मल तलाउमा चाहिँ किराहरू भेटिन्छ, देखिन्छ, तर त्यहाँ किराहरू देखिँदैन। माथिबाट जति गहिरो भए पनि माथिबाट भक्तजनहरूले सिक्का चढाउनु भएको सिक्का माथिबाट तलसम्म सिक्का चाहिँ हिलोमा नदबुन्जेलसम्म सिक्कालाई छर्लङ्ग रूपमा देख्न सकिन्छ। त्यसले गर्दाखेरि पात पतिङ्गर फोहोर भनेको त्यहाँ एक छेसको पनि देखिँदैन सर। त्यसको चाहिँ अब छुट्टै महत्त्व पनि छ। अनि त्यो हिसाबले समग्रमा भन्दाखेरि धार्मिक हिसाबले चाहिँ अब छुट्टै महत्त्व बोकेको छ। मनोकाङ्क्षा पुरा हुने एउटा मनोकामना देवीको रूपमा चाहिँ मान्छन्, भगवतीको रूपमा मान्छन्। पहिलो कुरो त अब नेपाल अधिराज्यभरिको पर्यटकहरू भन्दा पनि 2 नम्बर प्रदेशको र 1 नम्बर प्रदेश अनि त्यस पछाडि 3 नम्बर प्रदेशसम्मको आउनुहुन्छ। थाहा भएको साथीहरू त अहिले पछि पछि आएर अब यतातिर चाहिँ बागलुङ दाङतिरको पनि आउने गर्नुभएको छ। आन्तरिक पर्यटनहरू चाहिँ आउने जाने गर्नुहुन्छ। बिस्तारै यसको प्रचार प्रसार हुँदैछ। वरिपरि पर्यटकहरूलाई चाहिँ अलिक सहज होस् भन्ने हिसाबले रौतामाई गाउँपालिकाले होमस्टेको अवधारणा ल्याएको छ। रौतामाई गाउँपालिकाले एउटा अतिथि सुविधा सम्पन्न एउटा अतिथि गृह हालसालै अब 4-5 महिना भयो एउटा हामीले चाहिँ भाडामा व्यवस्थापन गरेका छौँ। जे होस् यहाँ आउने पर्यटकले चाहे अनुसारको खाना पनि पाउने, बस्न पनि पाओस् भन्ने हिसाबले पर्यटकको सुविधाको लागि गरेका छौँ। माथि एउटा रमणीय दृश्यको हिसाबले हामीले त्यहाँ चाहिँ अब वरिपरि एउटा गुरु योजना अनुसार हामीले डेकोरेसन गर्ने कुराहरू पनि गरेका छौँ। पुरानो अब बलि चाहिँ पुरानो मेन मन्दिरमा बलि दिने चलन थियो। अहिले अलिकति त्यहाँ चाहिँ अब जलमा तलाउमा के अरे पोखरीमा गएर त्यसले चाहिँ अलिकति उ गर्छ कि अलिकति अशुद्ध गर्छ कि अलिकति फोहोरमा अलि हुन्छ कि भन्ने हिसाबले बलि दिने चाहिँ बलि घर चाहिँ छुट्टै मन्दिर बनाएका छौँ। जस पर्यटकलाई मनोरञ्जन दिने खालको चाहिँ एउटा हामीले एउटा व्यवस्था गरेका छौँ। अनि यसमा के अरे चाहिँ अब पर्यटन मन्त्रालयबाट पनि थोर बहुत 2-4 लाख 5-7 लाख भए पनि क्रमागत आइराखेको छ। त्यसले पनि हामीलाई सिँगार्नका लागि अलिक सहज भएको छ। पालिकालाई पनि आर्थिक रूपले अलिकति सहज भएको छ त्यहाँ सिँगार्नका लागि। अनि पर्यटकहरूलाई सुरक्षाको हिसाबले अलिकति निर्धक्क होस् भन्ने हिसाबले त्यहाँ हामीले प्रहरी चौकीको पनि व्यवस्था गरेका छौँ। प्रहरी चौकी चाहिँ हामीले लगभग लगभग 5-7 महिना जस्तो भयो होला हामीले व्यवस्थापन गरेका सर। समग्रमा अब पर्यटन प्रवर्धन चाहिँ भइ नै राखेको छ। पर्यटक आउने जाने वृद्धि भइ नै राखेको छ, आउने जाने क्रम बढी नै राखेको छ। अब अहिले आएर केही यताउता सुन्दाखेरि चाहिँ बिहारबाट पनि पुग्नु भएको छ भन्ने कुरो चाहिँ हामीले तथ्याङ्क फेला पारेका छौँ सर। प्रचार प्रसारको लागि अब पालिकाबाट चाहिँ एउटा वेब पेज, रौतामाई गाउँपालिकाको एउटा छुट्टै वेब पेज तयार गरेका छौँ। त्यो पेज मार्फत पनि सर्च गरेर हेऱ्यो भनेदेखि रौता पोखरीको विषयमा, रौता पोखरीको विशेषताको विषयमा, रौता पोखरीको चिनारीको विषयमा त्यहाँ पाउन सकिन्छ।
धार्मिक हिसाबले, पर्यटकीय हिसाबले भन्ने कुरा पनि अब टपिक टपिक अनुसार चाहिँ हामीले अपलोड गरेका छौँ। त्यहाँ समय सापेक्ष चाहिँ अब होला नहोला आफ्नो ठाउँमा रह्यो, तर हामीले वेब पेज मार्फत पनि प्रचार प्रसार चाहिँ गरेका छौँ। तर चाहे अनुसारको र सोचे अनुसारको गति पनि लिन सकेका छैन। गति लिन नसक्नुको कारण चाहिँ एउटा मात्रै पोइन्ट भनेको अब के अरे चाहिँ अब सञ्चार मार्फत हामीले प्रचार प्रसार गर्न नसक्नु।
महाभारत क्षेत्रमा पर्ने रौतामाई पोखरीसँगै भित्री मधेसमा पर्ने कटारी नगरपालिका 5 सिसाघारेको सिमसार क्षेत्रको चर्चा गरौँ। विगतमा अतिक्रमणको चपेटामा परेर उजाड बनेको कटारी नगरपालिका 5 को सिसाघारे स्थित सामुदायिक वन क्षेत्र अहिले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। सामुदायिक वनको करिब 10 बिघा क्षेत्रफल ओगटेको सो स्थानको खाली जग्गामा कटारी नगरपालिका स्थानीय उपभोक्ता र सामुदायिक वन उपभोक्ता समितिको संयुक्त लगानी र प्रयासमा सिमसार संरक्षण गरी पर्यटकीय स्थलका रूपमा विकसित गरिएपछि सो ठाउँ अहिले पर्यटकको आकर्षणको केन्द्रबिन्दु बनेको हो।
यो श्री सिसाघारी सामुदायिक वन उपभोक्ता समूह कटारी 5 उदयपुरले सञ्चालन गरेको यो चाहिँ सिसाघारी सिमसार तथा पर्यटन क्षेत्र, यो चाहिँ कटारी नगरपालिका वडा नम्बर 5 स्थित रहेको छ। र यो चाहिँ सामुदायिक वनले सञ्चालनमा ल्याएर विभिन्न स्थानीय तह, प्रदेश र सङ्घबाट पनि यसमा सहयोग भएको छ। र कटारी नगरपालिकाबाट प्रत्येक वर्ष आर्थिक सहयोग भएको, बजेटबाट आर्थिक सहयोग भएको र वडा कार्यालयबाट पनि सहयोगहरू भएको छ। र यो चाहिँ 2076 सालबाट सञ्चालनमा ल्याएको हो। र अहिले यो अवस्थामा आइपुग्दाखेरि हामीलाई वडा, नगर र प्रदेश र सङ्घबाट सहयोग भएको छ। र यही सहयोगको कारणले अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ। र अहिलेको अवस्थामा यहाँ आइपुग्दाखेरि हाम्रो चाडपर्व शनिबार भयो, विद्यालयहरू सार्वजनिक बिदा परेको बेलामा यहाँ भिडभाड हुने गर्दछ। र नयाँ वर्षमा दसैँ तिहार यस्तो चाडपर्वहरूमा चाहिँ यहाँ ठुलो सङ्ख्यामा आन्तरिक पर्यटकहरू आउने गर्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो सिन्धुली, सिराहा, हाम्रो उदयपुर, त्यस पछाडि खोटाङ, ओखलढुङ्गा, छिमेकी जिल्लाहरूबाट पनि प्रशस्त मात्रामा आउनुहुन्छ। र यो पिकनिकको टाइममा चाहिँ सिन्धुलीबाट पनि धेरै नै पिकनिकको टोलीहरू आउनुहुन्छ। र हाम्रो प्राय कार्तिकदेखि लगेर फागुनसम्म चाहिँ पिकनिकको टोलीहरू प्रत्येक दिन 4 टोली, 5 टोली, 6 टोली, 7 टोलीसम्म आउनुहुन्छ।
यो कटारी नगरपालिकाभित्र नै 14वटा वडा मध्येको चाहिँ यस 5 नम्बर वडाको चाहिँ यो एउटा सिमसार क्षेत्र चाहिँ ऐतिहासिक एउटा महत्त्व बोकेको एउटा कटारी नगरको गहनाको रूपमा चाहिँ परिचित रहेको अवगत नै छ। यसलाई अझ पर्यटनको दृष्टिकोणले रोजाइको रूपमा स्थापित गराउनका लागि स्थानीय तह अन्तर्गतको वडाले पनि केही हदसम्म बजेट विनियोजन गरेर प्रत्येक वर्ष सहयोग पुर्याउँदै आइरहेको छ। त्यसै गरी नगरले पनि चाहिँ एउटा यसलाई गौरवको योजनाको रूपमा चाहिँ राखेको छ। हामीले यसलाई चाहिँ अझ बढी चाहिँ एउटा आन्तरिक पर्यटकको केन्द्रको रूपमा चाहिँ स्थापित गराउनका लागि चाहिँ प्रदेश सरकारसँग पनि हामीले आवश्यक बजेटहरू माग गरेर चाहिँ अघिल्लो वर्षदेखि नै बजेटहरू परेर चाहिँ यसलाई चाहिँ थप विस्तारका लागि र यसलाई चाहिँ प्रवर्धनको लागि चाहिँ सहयोग हुँदै आइरहेको छ। यसलाई अझ त्यसको वरपर हामीले चाहिँ स्थानीय होमस्टेहरू त्यसलाई निर्माण गर्न सकेर त्यसै गरी एउटा चाहिँ अहिले कटारी नगरपालिका वडा नम्बर 7 मर्जेतपुर स्थित चाहिँ एउटा प्याराग्लाइडिङको चाहिँ एउटा प्रारम्भिक चाहिँ सुरुवाती भइसकेको अवस्थामा त्यसलाई चाहिँ ल्यान्डिङ चाहिँ सिमसार क्षेत्रकै समीपमा रहेको चाहिँ खेल मैदानमा चाहिँ ल्यान्ड गर्ने जुन तयारी गरिरहेको छ, त्यसलाई अझ चाहिँ विस्तार गरेर लान सक्यौँ भने त्यसमा चाहिँ थप त्यसलाई चाहिँ आवश्यक बजेटहरू चाहिँ पुर्याउन सक्यो भने आन्तरिक पर्यटकहरू त आउने कुरा छँदैछ, बाह्य पर्यटकहरूको पनि रोजाइको रूपमा यो सिमसार क्षेत्र पर्छ भन्ने मलाई लाग्छ। सिमसारमा सुधार गर्नुपर्ने पक्षहरू त अझै पनि धेरै नै देखिन्छ, तथापि यसलाई अझ सामान्यतया उयो खुट्टाले चलाउने एउटा बोर्डहरू 4वटादेखि 5वटा छ अहिले सिमसार क्षेत्रमा। त्यसलाई अहिले जुन सिमसार विस्तार भएसँगै त्यसलाई मोटर बोट जुन चाहिँ मेसिनबाट चाहिँ सञ्चालन हुने त्यसलाई चाहिँ हामीले त्यसमा ल्याउन सक्यौँ भने चाहिँ अझ बढी चाहिँ पर्यटकहरू रमणीय स्थलको रूपमा आउनका लागि चाहिँ भित्रिन्थ्यो भन्ने मलाई लाग्छ। त्यहाँ कम्तीमा पनि त्यो मोटर बोटमा चाहिँ 10-15 जना चाहिँ सुरक्षित सहित चाहिँ बसेर चाहिँ त्यसको अवलोकन गर्न सक्ने वातावरण सिर्जना हुन्थ्यो भन्ने मलाई लाग्छ। हामीले यो पल्ट पनि नगर प्रमुख लगायत सिमसार क्षेत्रको अध्यक्षज्यूसँग बसेर चाहिँ छलफल गर्दाखेरि सिमसारमा अझै पनि विस्तार गरेर लानुपर्ने आन्तरिक पर्यटकको रूपमा चाहिँ भित्राउनको लागि धेरै जसो आवश्यक भौतिक संरचनाहरू त छँदैछ, तैपनि सिमसार क्षेत्रमा हाल सञ्चालनमा रहेको 4वटा पैदल बोटले जति आन्तरिक पर्यटकहरू तानिरहेको छ, अझ थप त्यसलाई वृद्धि गर्नको निमित्त चाहिँ सिमसार क्षेत्रको जुन अहिले क्षेत्रफल जुन विस्तार गरेर लगिएको छ, उक्त क्षेत्रफलमा चाहिँ मोटर बोट चाहिँ खरिद गरेर ल्याएर चाहिँ त्यसमा थप टेवा पुर्याउने गरी आन्तरिक पर्यटक थप गर्ने गरी चाहिँ हामी लागि परेका छौँ। त्यसमा सिमसार क्षेत्रको अध्यक्ष नगर प्रमुखज्यू म लगायत चाहिँ छलफल बसेर सिमसार क्षेत्रबाट आन्तरिक रूपमा उठेको रकम र नगरपालिकाले साझेदारी हुने गरी चाहिँ कम्तीमा पनि 12-15 लाखको चाहिँ मोटर बोट चाहिँ खरिद गरेर चाहिँ थप आन्तरिक पर्यटकहरूलाई चाहिँ सुविधा दिने गरी चाहिँ मोटर बोट खरिद प्रक्रिया अगाडि बढाउने भन्ने एक खालको छलफल छ। त्यसले आशा छ पक्कै पनि अझ पर्यटकहरू चाहिँ भित्राउनका लागि थप मद्दत पुर्याउनेछ भन्ने लागेको छ।
स्थानीयवासीको मात्र नभएर सिराहा, सप्तरी, सिन्धुली लगायतका जिल्लाबाट अहिले त्यहाँ स्थित सिमसार घुम्न आउने आगन्तुकको व्यापक चहलपहल बढेपछि यस क्षेत्रलाई थप व्यवस्थित बनाउँदै लगिएको हो।
डिभिजन वन कार्यालय त्रिवेणीको कार्यक्षेत्रभित्र हामीले हेर्ने भनेको 48% भूभाग चाहिँ हाम्रो चुरे क्षेत्रमा पर्छ र 52% भूभाग चाहिँ महाभारत रेन्जमा पर्छ। र चुरे क्षेत्र भनेको सबैभन्दा सुक्खा क्षेत्र हो र यहाँ चाहिँ देशैमा सबैभन्दा बढी डढेलो लाग्ने क्षेत्र पनि हो। त्यसैले चुरेको संरक्षण, चुरेमा हरियाली प्रवर्धन, त्यसपछि वन्यजन्तुहरूको लागि र जैविक विविधता संरक्षणको लागि सिमसार नभई हुँदैन। त्यसैले चाहिँ हामी प्रत्येक सामुदायिक वनमा एउटा पोखरी कमसेकम बनाउने र अलिकति सम्भावना भएको ठाउँमा अलिक ठुलो पोखरी, नभए चाहिँ सानो, मझौला र ठुला गरी 3 क्याटेगोरीमा पोखरी बनाउने गरी हामीले काम गरिरहेछौँ। यसमा चाहिँ हाम्रो कोशी प्रदेश सरकारको बजेट प्रयोग भएको छ। त्यसपछि चुरे उत्थानशील आयोजना इटहरीको बजेट प्रयोग भएको छ। त्यसपछि हाम्रो स्थानीय सरकारको नगरपालिकाहरूको बजेट पनि प्रयोग भएको छ। त्यसपछि भू तथा जलाधार व्यवस्थापन कार्यालयको बजेट अनि कोशी बेसिन कार्यालयको बजेट र पर्यटन वन तथा वातावरण मन्त्रालयको बजेट, यसरी चाहिँ विभिन्न निकायको बजेट चाहिँ हाम्रो डिभिजन अन्तर्गतको विभिन्न सामुदायिक वनमा प्रयोग भएर सिमसारको संरक्षण, त्यसको व्यवस्थापनको कामहरू भइरहेको छ। यो चाहिँ अब सुरुवात चाहिँ हाम्रो अब सामुदायिक वन उपभोक्ता समूहले आफै अग्रसरता लिएको हो। त्यसपछि त्यसमा चाहिँ वन कार्यालयले सिमसारको निर्माणको काम थाल्ने गरेको हो र त्यसपछि यो चाहिँ कटारी बजारबाट नजिक पनि भएको र यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ पर्यटनको सम्भावना चाहिँ राम्रो देखेर यसको चाहिँ सामुदायिक वनमा पर्यटन सम्बन्धी कार्यविधि अनुसार उहाँहरूको चाहिँ पर्यटनको कार्ययोजना डिभिजन वन कार्यालयबाट स्वीकृत भएको छ र त्यही अनुसार चाहिँ उहाँहरूले सिमसारको कामलाई चाहिँ त्यसलाई विस्तार गर्ने, त्यसलाई प्रवर्धन गर्ने काम चाहिँ उहाँहरूले अगाडि बढाउनु भएको छ र यसमा धेरैजसो सरोकारवाला निकायहरूको सहयोग रहेको छ। सिमसार त त्यसको बहुउपयोग छ। त्यसमा चाहिँ हाम्रो वन्यजन्तुहरूलाई चाहिने, अब चराचुरुङ्गीहरूलाई चाहिने पानी चाहिँ सुक्खा सिजनमा पानी बाह्रै महिना पानी उपलब्ध हुने हो। त्यसपछि त्यसमा सिमसारले मुख्य रूपमा चाहिँ यो चाहिँ ग्राउन्ड वाटर रिचार्जको काम गर्ने भयो र यो चुरे क्षेत्र हो। चुरे क्षेत्र चाहिँ अब तराईको भूमिगत जलको रिचार्जको लागि चाहिँ लाइफलाइन हो। त्यसैले हामी सक्दो चुरे क्षेत्रमा वाटर रिचार्जको कामहरू हामीले गर्नैपर्छ र यसले गर्दाखेरि चाहिँ अब पानीको सञ्चय भएपछि चाहिँ डाँडाकाँडाहरूमा चाहिँ पानी मोइस्चर कन्टेन्ट चाहिँ माटोमा कायम हुन्छ र हरियाली प्रवर्धनमा टेवा पुग्छ। त्यसै गरी अब त्यो सिमसारमा विभिन्न किसिमका पर्यटकीय कामहरू भयो, जस्तै बोट सञ्चालनबाट आम्दानी हुने समूहहरूलाई, त्यसपछि माछा पालन गरेर त्यसबाट आम्दानी हुने, यसरी चाहिँ सामुदायिक वनहरूलाई आम्दानीको स्रोत पनि हुने रहेछ। त्यसैले यसको चाहिँ जैविक विविधता संरक्षणमा पनि योगदान छ र समूहको आय आर्जनमा पनि यसको योगदान छ। खासमा त आन्तरिक पर्यटन प्रवर्धनकै लागि हो सुरुवाती अवस्थामा अहिले चाहिँ, तर अझै यसलाई चाहिँ हामीले प्रवर्धन गर्दै यो सिसाघारी सिमसारले बनाएको पर्यटकीय कार्ययोजना जुन डिभिजन वन कार्यालयले स्वीकृत गरिदिएको छ, त्यो कार्ययोजना अनुसार उहाँहरूले काम चाहिँ अब पूर्ण रूपमा अगाडि बढाउन सक्दा पछि चाहिँ अब बाहिरी पर्यटकहरूको लागि पनि यो चाहिँ एउटा गन्तव्य स्थलको रूपमा चाहिँ विकास हुन्छ।
2076 सालदेखि सञ्चालन भएको। यहाँ चाहिँ जस्तोसुकै खडेरीको बेला पनि, जस्तोसुकै यता वरिपरिका नदी नालाहरू कलहरू सुक्दा पनि यस क्षेत्रमा चाहिँ कुनै बेला पनि पानी नसुक्ने, एकदम पानी भइरहेको जमिरहने भएकोले गर्दाखेरि यसलाई चाहिँ 2076 सालदेखि चाहिँ सिमसार बनाउन चाहिँ यहाँका आम उपभोक्ताहरू लागेर यो चाहिँ बनाइएको हो। यो चाहिँ अलिकति कटारी नगरपालिकाको एउटा एकदम रमणीय, जस्तै अब बोट बिरुवा जङ्गलहरू नजिकै भएकोले गर्दाखेरि यसो छुट्टीको बेलामा त झन् अलिक पर्यटनहरू अलि धेरै नै भिडभाड हुने गर्छ। अहिले यहाँ चिल्ड्रेन पार्कहरू, बोटिङहरू, यता वन्यजन्तुहरू छ। त्यसै गरी अब हाम्रो अहिले मोटर बोट चढ्नका लागि पूर्वमा यता सप्तकोशी, पश्चिममा यता भरतताल जानुपर्ने बाध्यता छ। त्यसलाई पनि अब हामीले यो पर्यटकहरूको चाहिँ अब हामीले यसपालिको बजेटमा जस्तै नगरपालिकाले सहयोग गर्नुभएको छ, त्यसबाट चाहिँ हामीले मोटर बोट खरिद गरेर यही आगामी आर्थिक वर्षमै जस्तै साउनदेखि नै हामीले यहाँ चाहिँ मोटर बोट पनि सञ्चालन गर्न लागिरहेका छौँ। यो चाहिँ अब अलिकति कटारी नगरपालिकामा कुनै पनि सभा हल नभएकोले कारणले गर्दाखेरि एउटा सभा हल पनि बनाएर यहाँ कुनै पनि त्यस्तो पार्टीहरूको कुनै कार्यक्रमहरू जुनसुकै सङ्घ संस्थाको पनि कार्यक्रम गर्नुपर्ने भयो भने यहीँ आएर एउटा कार्यक्रम पनि गर्न सक्ने सभा हलहरू बनाउने सोचमा छौँ। त्यसै गरी अब यहाँ चाहिँ अलिकति प्रदेश सरकारले पनि सहयोग गरेको छ, स्थानीय सरकार नगरपालिकाले पनि सहयोग गरेको छ। अझ पर्याप्त रूपमा चाहिँ सहयोग भएको त छैन, तर पनि अब अझ उहाँहरूको नजर ध्यान यहाँ गयो भने अझै धेरै ठुलो सम्भावना बोकेको क्षेत्र हो यो।
यसमा चाहिँ अब हामीले काम गर्न चाहिँ बाँकी छ, तर पनि अझै प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ अलिक सहयोग गरिदियो भने, उहाँहरूको ध्यान पुग्यो भने यसलाई उदयपुर जिल्लाकै नभएर यस कोशी प्रदेशकै चाहिँ एउटा ठुलो पर्यटन क्षेत्र बनाउन सम्भव हुन्छ कि भन्ने लागेको छ।
कटारी बजारबाट करिब 5 किलोमिटरको दूरीमा रहेको सो स्थानमा सिमसार घुम्न दैनिक 200 र बिदाको दिन 700 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेका छन्। स्थानीयवासीका अनुसार सिमसार घुम्न आउने, फोटो खिच्ने र डुङ्गा सयर गर्नेको सङ्ख्या बढ्दै गएको छ। ओखलढुङ्गा लगायत मधेस प्रदेशबाट समेत पर्यटक आउने गरेका छन्।